जिमाल्नी, जिमाल्नी, ए कान्छी जिमाल्नी, जिमाल्नी,
होइन, को आइरह हल्ला गर्दै? ए
ढोक गरी ढोगर।
ल ल बस न, के हो बस बस, के कति कामले आएछौ कुनि?
काम त मान दुई पिठो थियो कि भनेर भन्न आएको।
मान्दो पिठो रे, तिमीहरूको लागि भनेर रात दिन यहाँ पिठो पिसाइराखेको छु र मैले। कस्तो ठुलो कुरा गरे होला, जहिले पनि पिठो पिठो छैन मसँग पिठो सिठो।
स्वात्त नलाइकन दिनु न जिमाल्नी, भोलि पर्सि बरु बारीमा काम गर्न आइदिन्छु नि।
अब काम गर्न आउँदिनौ भनेर होइन नि त, घरमा पिठो पिसाइराखेको हुनु पर्दैन। बरु बस, मैले थोरै चिया पकाएर राखेको थिएँ बिहान, यति बढी भएको छ, आमा छोरालाई त्यही ल्याएर दिउँला। ल अब के हातमै दिनु, समाउनै आउँछ फेरि, समाउन पनि यहाँ छ, खाएर अनि यसो माझेर राखिदिने, यहाँ घाम भएको ठाउँमा सुकाउँदा पनि मिल्छ। रन्जिता, ए रन्जिता, के मऱ्यो होला हौ यो? यसो घरमा बसेर काम धन्दा गर्दै त म गाउँ डुल्न त पाउँथेँ। ए यो मेरो घरभित्र कसले भनेको है तँलाई? यत्रो भएर घरभित्र छिर्न तँलाई अलिकति लाज शरम छैन? होइन, यस पालो घरमा कहाँ मरिछ? माग्न मेरो घरभित्र छिरेछ क्या? के हात जोडिरहेको छस् क्या?
यसलाई केही थाहा हुँदैन, यसलाई केही थाहा हुँदैन, जिमाल्नी त्यसो नगर।
जोडिरहेको छस् तँलाई त तँलाई अलिकति लाज शरम छैन हँ?
ओ कान्छी, के गरेको थियो?
किन छेर्छस् त?
म तल आउनु पर्यो।
जिमाल्नी म खुट्टा धोएँ।
खुट्टा धोएको धुने केही छैन।
ओ कान्छी,
यहाँ सुन, तेरो छोरो भनाउँदा नाति के नाति भित्र मरेछ मेरो घरभित्र। राम राम राम, म के गर्ने? मेरो घरमा कसरी चोखो हुन्छ अब?
यसलाई केही थाहा छैन नि जिमाल्नी साहब, केही थाहा छैन।
थाहा छैन भनेर हाम्रो घरभित्र पस्ने आँट कसरी गर्यो? सिकाउन सकिनस्?
यसलाई केही थाहा छैन, यस्तो के बुझ्छ र साहब?
बुझ्नेलाई सिकाउनु पर्ने हो नि। यो लक्षण त मलाई त
ए कान्छी, ए त्यसो नगर न। ल के भयो कि के भयो नि?
कस्तो त्यसो नगर भनेको तपाईँले। तपाईँको घरभित्र छिरेर को त्यो डर बोकेर आएछ?
अबदेखि नगर भनौँ न, छिर्न त नहुन्थ्यो, तर हातपात नगर भन्नु खोजेँ क्या नानी।
बाबु,
अबदेखि नगर भनेर हाम्रो घर शुद्ध हुन्छ र थोरै न?
अब सुनपानी छर्क्यौँला, केही फरक पर्दैन।
यो बुढीको बुद्धि हेर, बुद्धि सुनपानी छर्केर अब यिनीहरूभित्र बसेको ठाउँ शुद्ध होला जस्तो सुनपानी छर्किने कुरा गरिरह। यो अलक्षण हेरेर बस्छ अझ।
अब हामी हात चाहिँ नहाल, हात चाहिँ
हात नलगाएर क्या बुढा, बढी बोल्ने होइन नि।
होइन होइन, हेर बुढी, हातमा हात हाल्नुहुन्न क्या, हात हाल्नुहुन्न।
यसलाई केही थाहा भएन, यस्तो अल्पसो बच्चालाई के थाहा हुन्छ?
अब थाहा हुन्छ मैले के गर्नुपर्छ भन्ने त अब थाहा हुन्छ तँलाई।
ए ए नानी भयो भने ओ कान्छी, ए कान्छी छोडिदेऊ।
यो जस्तो होइन,
मेरो नातिलाई नगर्नु, नगर्नु
ए कान्छी भयो भने
छोड्दैन मैले।
जिमाल साहब।
हुन्छ, न त्यसो नगर, नगर कान्छी, हुन्थ्यो हुन्थ्यो, भयो भयो, उठो उठो नानी उठो।
मान्छे अझ जिम्बल साप नभएको जिम्बल साप
ए भयो भने
बाबु, मेरो नाति
हनेर मारिदिन्छु अनि थाहा पाउँछ।
त्यसो नगर कान्छी, हुन्थ्यो हुन्थ्यो। अब एकचोटि देख्न भित्र जाउँ।
अझ पसार परेर बस्छस् माग्ने बहानामा मेरो घरभित्र गएको छ। मर्दैन बरु माग्ने बहाना
ए ए ए
बोली नआए पनि
मलाई मार्नु,
नगर, उसको
आउनु पर्ने हो नि।
मलाई मार्नु जिमाली साहब, मेरो आमाले छोडेर गएको बच्चालाई केही नगरिदिनु।
होइन। ल
यदि अहिले उहाँ नआउनु भएको भए यी लास बनाइदिन्थेँ मैले।
हुन्छ हुन्छ हुन्छ, अब गर्दैन। हुन्छ हुन्छ।
हिँड बाबु, बाटो सम्पत्ति हिँड बाबु।
ए बुढा, यो जात भात भन्ने कुरा चाहिँ कसले बनाएको? भगवान्ले बनाएको हो कि यो धनी बडाले हामी गरिबलाई चाहिँ तल गिराउनै पर्छ भनेर यी धनीहरूले बनाएको हो कि कसले बनाएको? आज जिम्माको घरमा म उता के के गर्नु लागेँ, नाति भित्र पसेछ। त्यो कान्छी जिम्मालीले नराम्रोसँग कुटेर बच्चालाई बाहिर ल्याएर पछारिदिन्। बिष्टिनी यसो नगर्नुहोस् भनेर म ढोक दिँदै थिएँ, लात्ताले हानेर मलाई पनि पल्लो छेउ पुर्याइदिन्।
यो सानो जाति भन्ने कुरो नि बुढी, यो धनी बडाले बनाएको, यो भगवान्ले त बनाएको कहाँ हो र? भगवान्ले त मान्छेको स्वरूप दिए बनायो। यो जातित्व भन्ने कुरो कामको दर्जा हेर्दै हेर्दै छुट्याएको तिनीहरूले नै हो जस्तो लाग्छ। तर के गर्ने, अब हामी त्यही दलित पऱ्यौँ, त्यही भएर नि हामीले सानोतिनो कुरा सहनै पर्छ बुढी। अब त पनि उस्तै विष्टको घरमा जाने बेलामा त्यो नातिलाई सँगै लिएर हिँड्नु पर्थ्यो नि। केटाकेटीको जात स्वाट्टभित्र छिर्दियो होला, तेरो पनि मन दुख्यो होला विष्टले त्यसरी गाली गर्दा। अब हुँदै कुराहरू छोरीले के के गर्नुपर्ने छ बरु त्यतातिर गर्छ। तैँले पनि त नातिलाई सँगै लिएर हिँड्नु पर्थ्यो नि त।
बा, कसले के भनेर बा?
आमालाई सोध
कसले के भन्नु र छोरा, आज म जिम्माको घर गएको थिएँ, मेरो पछि पछि नाति पनि गएको थियो। जिम्माको भित्र नाति पस्दैछ, मैले बाबु भित्र गएको देख्दै देखिनँ। कान्छी जिम्मालीले नराम्रोसँग कुटेर बाहिर ल्याएर पछाडि मैले यसो नगर्नु न बिष्टिनी भनेर मैले उहाँसँग बिन्ती जोडी, मलाई पनि छातीमा लात्ता ल्याएर लडाइदिनु भयो। पहिलाको बिष्टिनी यति हुनुहुन्थेन, यो अहिले ल्याएको सम्पत्तिको लोभमा फसेर आउने बिष्टिनी त साह्रै छुचो, साह्रै मन दुख्ने गरी भन्नुहुन्छ। बिचरा त्यो बच्चाको के दोष थियो? टाठो बाठो भएको भए त्यो पनि भित्र पस्दैन थियो। त्यो अन्जन अलवेसरै त हो। हेर छोरा, यसमा अलिकति तेरो पनि गल्ती छ। तैँले राम्रो गरेर काम गरेर सबै बिष्टहरूको मन जित्न सकेको भएदेखि बुहारी पनि तँलाई छोडेर पहिला जाँदैन थियो होला। बुहारी भइदिएको भए आज मेरो नाति पनि त्यो अलवेसरो हुँदैन थियो होला।
के भनेको तैँले त्यसरी? सबैको मन बुझाउन सकिन्छ र? अब सकेको सकेको मन बुझाउँला नै भनेरै गरेको हुन्छ नि जे गरे पनि। तर केही न केहीमा मान्छेको मन बुझ्दैन, चित्त बुझ्दैन। अब कसैले नराम्रो भएर हिँडौँ भन्ने त कसलाई चाहिँ मन लाग्छ? छोडिदेऊ यस्तो कुराहरू। यहाँ हामीले फेरि यो मात्रै कुरा गरेर बेकारमा आफूले आफूलाई दुखी के भन्ने, छोडिदेऊ।
बा, जिम्मालीले मेरो छोरालाई कुटे? त्यो मेरो छोराको के गल्ती थियो र बा? बरु त्यसलाई कुट्नुभन्दा त मलाई कुटाए भए हुन्थ्यो आमा। त्यो मेरो नाबालक छोरालाई कुटेर त्यसले धेरै ठुलो भुल गरी बा। त्यसको बदला म लिएरै छोड्छु, बुझ्नुभयो आमा?
बाबु, त रिसाको जोगमा गएर जिम्मालको घरमा केही भन्नुहोस्, केही नभने छोरा। हामी सानो जात भएर आफ्नो ठाउँमा बस्न सिक्नुपर्छ। के गर्छस् त? हाम्रो भाग्यले र कर्मले हारेको हो। उहाँहरू ठुलो मान्छे, धनी मान्छे, जातमा पनि उहाँहरू ठुलो हुनुहुन्छ, धनमा पनि हामीभन्दा धेरै माथि हुनुहुन्छ। हामी चाहिँ अब गरिबको कुरा कसले सुन्छ? दिनभरि काम गरेर बेलुका ल्याएर खोले सोले खाने मान्छे हामी। उहाँहरूसँग हामीले केही टक्कर लिन मिल्दैन छोरा। केही नभनाइ छोरा, केही नभनाइ। जिम्माको छोराले फेरि हामीलाई घरमै आएर मारिदिन्छ। यति सोझो बाउ हुनुहुन्छ, म पनि केही गर्न सक्दिनँ। जिम्माको छोराले आएर हामीलाई हातपात गरेर पछिबाट हानेर मारिदियो भने त मारिहाल्यो नि। बाबु नजाए, तातो रिस देखाउन नजा। बाबु बिन्ती छ, नजाए।
बाबु, आमाले भनेको मान्ने, तिनीहरूले जे पनि गर्न सक्छ बाबु, नजा। तातो रिस गर्छस्, तेरो रिस त्यही हो, फेरि जे पनि गर्न सक्छस्, त्यही भएर नजाए बाबु भनेको नि। अनि तँ के गर्दैछस् बाबु? हिजो आज घरमा एकछिन पनि देखिन्न। घरमा हामी बुढाबुढी भइसक्यौँ, केही काम त सघान बाबु। खालि त्यो गाउँ बरालिएर मात्रै हिँडेर त हुँदैन त बाबु। यहाँ हामी पनि बुढेसकाल लागिसक्यौँ, केही गरौँ भने पनि जिउले दिँदैन। बुढेसकाल लागेको जिउ हो।
के गर्नु र बा, कसैले खेत अध्यायमा कमाउन दिन्छन् कि भनेर बुझ्न गएको, कसैले पनि दिएनन्। अब अरू कुनै काम पनि खोज्दैछु बा। हजुर लड्न खोज्न लाउनु भएको थियो, मैले च्याप्पै समाइदिएँ, हजुरको पानी छोयो, माफ गर्नु होला है।
पानी पानी पनि छोइएर छुइने कुरा हो र? अब तपाईँले मेरो ज्यान बचाउनु भयो, त्यो नै ठुलो कुरा हो। अब यसै पनि यो पानी बाख्रालाई खुवाउनलाई लिएर आएको थिएँ त्यो पर कुलोबाट। अनि कस्तो कुरा गर्नुभएको तपाईँले? अब पानी छुँदैमा के हुन्छ र? हेर्नुहोस्, अहिलेको जमानामा आएर पनि यो जातभातको कुरा हामीले राख्नु हुँदैन, तपाईँहरूबाट पनि र हामीहरूबाट पनि। यो त एउटा अन्धविश्वास मात्रै हो।
अनि हजुरको दाइ कति कडा हुनुहुन्छ, त्यही भएर नि।
दाई, तपाईँ दाईसँग किन डराउनुहुन्छ र? के मेरो दाई राक्षस जस्तो छ र? अब दाईले यसै पनि नचाहिने कुरामा रिसाउनु हुन्न र डराउनु पर्दैन।
ओहो, घाउ पनि लागेछ है, घरमा गएर औषधि लाउनुहोस् ल।
अँ त, यहाँ घाउ नै लागेछ, केही छैन, घरमा गएर औषधि लाउँछु। हेर्नुहोस् त, आखिरी काट्यो भने हामी सबैको रगत रातै हुन्छ। अब तपाईँलाई काट्यो भने पनि रातै रगत आउँछ, मलाई काट्दा रातै रगत आउँछ। त्यसैले मान्छे मान्छे बिचमा यस्तो भेदभाव राख्नु राम्रो होइन। हजुरहरूले पनि आफ्नो सोच बदल्नुहोस् अनि हामीले पनि बदल्छौँ।
हस्।
यति पानीले गर्दा हातै काट्यो। कति राम्रो मान्छे रहेछ, धन्न म लड्न लागेको बेलामा समातिदिनु भयो, नत्र भने आज मेरो टाउकै फुट्थ्यो होला।
ए बुढा, ऊ त्यो रुख सुक्या छ, त्यो रुख काट्नु हो कि क्या है?
त्यही माथि काटौँला न, आइ यहाँ बसेको एकछिन।
अब वनमा आउनु पाएन, आइज बसै भयो। अनि यसरी बसेर डोको चाहिँ कहिले भर्नु दाउराले?
यत्रो दिन छ त है, किन हात कहिलेकाहीँ त यसो दुःख सुख कुरा पनि गरौँ भनेर बस भनेको नि।
हाम्रो बुढो पनि कहिल्यै बुढो नहुने भए।
अब दुःख सुखको कुरा गर्नलाई त उहीँ घरमा गएर पनि भ्याइहाल्थ्यौ नि, यहाँ वनमा आउनुपर्छ त।
घरमा गरेको र बाहिर यसो शीतलमा बसेर गरेको धेरै फरक पर्छ।
यो न कस्तो छन् भने बुढो पनि।
बिहे गरेको दिन यतिका वर्ष भइसक्यो हो। अब मैले केही अहिलेसम्म दिन सकेको छैन। त्यो लगनमा कि एउटा बुलाकी छ, त्यही पनि त खुसी नै हुन्छ। मलाई साह्रै माया लाग्छ छोरो।
होइन नि बुढा, यति धेरै माया गर्छौ, कति बुझेका छौ। मेरो लागि सुन गहनै ठुलो हो र मेरो सबै सारा सम्पत्ति भनेकै तिमी त हौ नि। तिमीले मलाई माया दिएका छौ, त्यति भए भइहाल्यो नि। सुन गहना भनेको त हाम्रो छोराले कमाएर भोलि पर्सि दिइहाल्छ नि।
मुखले त भन्छ नि, मनमा त लाउनु पाए, के खानु पाए, मिठो मौसम खानु पाए हुन्थ्यो भन्ने त भइहाल्छ नि।
है त छैन बुढा त्यस्तो केही, नत्र म तिमीसँग गुनासो गरिहाल्थेँ नि। एउटा गलरी बनाइदेऊ, एउटा मारवाडी बनाइदेऊ न बुढा भनिहाल्थेँ नि। अब कमाइ पनि छैन, भोलि पर्सि छोरो सहरतिर जान्छ अनि कमाउँछ दिन्छ, अनि म लगाइहाल्छु नि।
मेरो बुढी कति बुझाएकी छ है, तँलाई पनि लाउनु मन नलागे त कहाँ थियो होला। अब अर्काको खेतालोमा गइन्छ, दिनभरि काम गरेर बेलुका एक पाथी अन्न पात दिन्छन्, त्यो ल्याएर बिहान बेलुकाको छाकटापै ठिक हुन्छ। मलाई पनि आफ्नो श्रीमतीले राम्रो लगाएको खाएको मन त थियो नि, तर के गर्नु, लाउन दिन सकिएन, खाना त राम्रो खानु दिन सकिएको छैन।
बुढा यो सबै कुरा तिमीले भनिरहनु पर्छ र म आफैले भोगिरहेको छु, देखिरहेको छु नि। ठिक भन्दैछौ। लाउन त मलाई पनि रहर थियो, माइती मावली जाँदा सबैको घाँटी कान हेर्दा झरझुट्ट हुन्छ। मेरो कहिल्यै यो चाँडो डोरा पोतेले छोड्दैन, र पनि म खुसी छु। किन थाहा छ? तिमीले धेरै माया गर्छौ नि त। तिमी गाउँभरिको बनी गर्न जान्छौ, म आजसम्म कसैको घर बनी गर्न पठाएको छैन। तिमीले ल्याएर त खुवाएका छौ नि। छोरो त्यति ठुलो भइसक्यो, बिहे गरेर बुवाले छोडेर गएर नि त्यत्रो नाति छ, एउटाको काहीँ काम गर्न जान्छ, हल्लिएर हिँडेको छ। हामी आमा छोरालाई नातिलाई तिनजना त पालेका छौ नि तिमीले। त्यसमै खुसी छु बुढा, एकदम खुसी छु। तिमीले मन नदुखाऊ। पहिला उमेरमा त लाउन पाइनँ, अब बुढेसकालमा किन चाहियो र मलाई घर गहना? बाँचुन्जेल हामी दुईजना सँगै हुन पाए हुन्छ बुढा। बिन्ती छ, यो मन नदुखाऊ।
तैँले यसो भन्दा त आँसु खसेको पत्तै भएन। हेत्ते लाटी, अहिले कहाँ मर्ने कुरा गरी, कुन चाहिँ लोग्ने स्वास्नीसँगै मरेको देखेको छस्? बरु म चाहिँ तेरो काखमा मर्नु पाए हुन्थ्यो।
बुढा के भनेको त्यस्तो? त्यस्तो आँसुको नबोल न, जे पनि बोल्छन् क्या यी चाहिँ। जो दाउरा साउरा केही काटेको छैन, खै बन्जारो। यही सुनाउनलाई यहाँ पसु पसु भन्नु मलाई रुवाउनलाई।
हिमाल काका, हिमाल काकी, बाहिर आउनुहोस् त।
होइन के भयो, किन यसरी चिच्चाएको बाहिरदेखिबाट?
आउनु न।
बस न त्यहाँनिर,
हवस्।
के भन्न आएको ल भन न।
हेर्नुहोस् हिमालनी काकी, तपाईँको छोरी त्यो पारीको लफङ्गा केटासँग परै अँगालो मारेर गफ गरिराखेको थियो, मेरै आँखाले देखेको।
ए भनेपछि त्यो नखर मौलीको यो गाउँमा त्यत्रो चर्ती कला होइन है बुढो? अलिकति आफ्नो छोरीलाई सम्हालेर राख्न सक्नु भएन? म जिम्मल हो भनेर ढलक्क टोपी ढल्काएर मात्रै हुन्छ? अलिकति हाम्रो कुल घरानको पनि इज्जत राख्न सिक्नु। भोलि त्यो माथला गाउँले हरिको छोरोले छोएको पानी घरभित्र लाँदाखेरि कुलदेउता रिसायो भने चाहिँ को जिम्मेवारी छ यहाँ? मक्ख परेर जिम्मल हो भनेर नारी सुर्केर मात्र हुँदैन। यति कुरा चाहिँ ख्याल गर्नु। छोरीलाई कसरी तलाउने हो तलाउनु, यो म हेर्न सक्दिनँ नि। दुनियाँ गाउँले आएर मलाई यो कुरा सुनाएको म सुन्न सक्दिनँ।
हेर कान्छी जिम्बाल्नी, हाम्रो आँखाले देखाएको छैन। अर्काले छोयो गाउँले कुरो लायो भन्दैमा छोयो भन्दा हामीले देखाएको छ? नदेखिकन फेरि छोयो भन्दैमा त्यो पानी नै धमिलो हुन्छ र? उसले छोँदैमा हामीले खान नआउने हो?
ए पानी छोको मात्र कुरा होइन, त्यहाँ पारी भिरमा गएर लट्ठारिएर बसेको भनेर यो पल परेको कानले सुनेको छैन? सुन्दा सुन्दा पनि कति बुझ पचाउन सकेको हो?
हाम्रो आँखाले देखाएको छ ल भन त ल बुढी, हामीले पनि देख्न पर्यो नि त। जथाभावी अर्कालाई चाहिँ हामीले आरोप लाउनु मिल्छ नदेखिकन? यो आँखाले पनि देख्नु पर्यो।
देख्नको लागि त यो घरबाट बाहिर निस्किनु पर्यो नि त। दुलोभित्र लुकेर बसेर मैले आँखाले देखेको छु भन्ने देख्नको लागि त्यहाँसम्म पुगेको भए त आफ्नो छोरीको चर्ती कला देखिन्थ्यो होला नि त।
त्यही त, हामीले नदेखिकन अर्काले भन्यो भन्दैमा म चाहिँ विश्वास गर्दैन। हेर बुढी,
लु भयो भयो, विश्वास नगरे मलाई पनि के तछार पाटो लाग्दैन। आफ्नो सुर गर्दा हुन्छ, मलाई पनि के मतलब।
अहिले 21औं शताब्दीमा जात भात भन्ने कुरा दुई जातमा त केटा र केटी। उसले छुँदैमा हामीले त्यो पानी नै धम्ल्याउने होइन, केही नै होइन, खाना त भइहाल्छ नि बुढी, अन्यथा नसोच न। गरिबलाई भनेर हामीले हेपेर कुरो गर्नु हुँदैन।
यो बुढेसकालमा आएर 21औं शताब्दीको कुरा गर्दैछौ होइन बुढा? भोलि आफ्नो टाउकोमा परेपछि थाहा होला। छोरीले जे गरेर हिँड्दा पनि 21औं शताब्दी 21औं शताब्दी हो भने त्यो साइलाको छोरासँग बिहे गरेर पठाइदेऊ न त, के नै खुल्के पाटो लाग्छ र यिनको कुरा सुन्नुभन्दा त।
जेठी पहिलो गए त साह्रै दुःख पाइन्छ, कान्छीले हैरानै कटाउने। अहिले जात र भातको के कुरा छ अहिलेको समयमा? सबभन्दा राम्रो भन्ने कुरा सफा हुनु पर्यो। यसरी गाउँघरमा कुराको पोको बोकेर आएको मलाई मन पर्दैन। जाऊ तिमी तिम्रो घर।
अब देखेको कुरा भन्दाखेरि तपाईँहरूलाई हुँदैन भने म पनि गएँ। होस्।
ए बिच काजी पो आउनुभएछ, ढोग गरेँ।
म तेरो सम्मान र ढोक लिन आएको होइन, बुझिस्? एउटा कुरो कान खोलेर सुन,
काजी साहब, त्यस्तो गल्ती मेरो छोराले के गरेछ र? मलाई भनिबक्स्यो न। बिन्ती छ काजी साहब, बिन्ती छ, त्यसरी नभनिदिनु न।
तेरो छोरोको चुरीफुरी धेरै नै भइसक्यो। अब पनि मैले यो चुरीफुरी देखेँ भने तेरो छोरोलाई राम्ररी सम्झा।
हुन्छ, म सम्झाउँछु। सोझो छ, मैले एकपल्ट राम्रोसँग सम्झेँ भने मानिहाल्छ नि।
तैँले सम्झाउन सकिनस् भने, यदि मैले सम्झाउनु पर्यो भने म जति नराम्रो तिमीहरूको सन्तानको लागि कोही पनि हुन सक्दैन।
होइन होइन काजी साहब, त्यसो नभन्नु न। त्यसले गरेर चाहिँ के मलाई भन्न मिल्छ होला भन्नु न। कस्तो खालको चोरीफुरी गरेछ त्यसले,
तेरै छोरोसँग सोध,
के गर्यो त्यसले मलाई भन्ने? नभए एउटा गरिबको बच्चा त हो, हजुरहरूले सम्झाउँदा पनि हुन्छ नि काजी साहब।
मैले सम्झाउनु पर्यो भने अर्कै तरिकाले सम्झाउँछु, बुझिस् होइन? तिमीहरू आफ्नो औकातमा रहेर बस। यदि औकात बिर्सिस् भने नराम्रो फेरि दुःख पाउनु पर्ला।
मैले एकपल्ट राम्रोसँग सम्झेँ भने मानिहाल्छ नि। हजुरले केही नगरिदिनु है काजी साहब।
यदि यो काजीले तेरो छोरालाई सम्झाउनु पर्यो भने हात खुट्टा काटेर खोलामा फालिदिन्छु। यति कुरो दिमागमा राख, बुझिस्?
काजी साहब, काजी साहब, म सम्झाउँछु मेरो छोरालाई, केही नगरिदिनु है।
सम्झा, यो बिन्ती तेरो छोरालाई गर अब।
अब यस्तै त खाँदो हो नि बाख्राले, के।
तपाईँ कता हिँड्नुभयो?
तल रानाकासम्म जाने।
ए बस्नु न एकछिन गफ गरौँ।
अहिले मलाई हतार छ, म जान्छु नि।
होइन बस्नु बस्नु, अब अस्ति पनि त्यत्तिकै गफ गर्न पाइएन बाटोतिरै, त्यतिकै भयो। मलाई तपाईँसँग गफ गर्नु मन लागेको थियो कि, त्यही भएर।
के गफ होला?
अब के गफ होला भन्नुहुन्छ, के गफ हुन्छ हौ ल। अब गफ नि है यस्तै। अब म नि घाँस काट्न आएको, हेर्नु नि घाँस पनि छैन खासै।
छिटो भन्नु न, मलाई ढिला हुन्छ फेरि।
यस्तो ढिला के किनै गर्नुपर्ने जस्तो के साह्रो आत्तिनु भयो हौ। अब हुन त अब छोरा मान्छेले भन्नुपर्ने कुरा आफू छोरी मान्छे परियो, अब के गर्नु, आफूले रोजेको छोरा मान्छेले के कुरा नै खोल्दैन। त्यही भएर मैले त आफैले अब आफ्नो मनको कुरा आफैले भन्न खोजेँ।
रन्जिताजी, के भन्नु आँट्यो? सिधै भन्नुहोस् न, म यो कुरा बुझ्दिनँ।
ए तपाईँ पनि कस्तो रन्जिताजी भन्नुभयो हौ, रन्जु भन्नु न।
के भन्नुभएको तपाईँले? मैले हजुरलाई रन्जु भन्दाखेरि अरू कसैले यता सुनेर घरमा कुरा लगाइदियो भने?
हेर मन पनि कस्तालाई पराएछु, कति धेरै डराउनु भयो हो के। म तपाईँलाई धेरै मन पराउँछु।
यो हुनै सक्दैन रन्जिताजी,
ल होइन, मन पराउँछु भन्ने बित्तिकै तपाईँलाई त 100 झड्काको करेन्टले छुए जस्तो गर्नुभयो त।
यो हुनै सक्दैन रन्जिताजी।
यसरी हात नजोड्नुहोस् न। अब आफ्नै मान्छेसँग पनि हात जोडेर यसो नभन्नु भन्नुपर्छ त। हेर्नुहोस्, अब अस्ति हजुरले मलाई बचाउनु भएदेखि खै मलाई किन किन तपाईँले मलाई केयर गरेको, माया गरेको जस्तो लाग्यो। अहिलेसम्म मेरो जीवनमा त्यस्तो मान्छे कोही आएकै थिएन। अनि अब हाम्रो उमेर पनि त यस्तै हो, अब परम्परा अनुसार बिहे गर्नु नै पर्छ एक न एक दिन।
नै यो हुन सक्दैन, किनभने हजुर एकदम धनी हुनुहुन्छ, म एकदम गरिब छु। बिहान खाए बेलुका के खाउँ जस्तो भएको छ। त्यसमाथि पनि हजुर एकदम जातभातको पनि ठुलो जातको हुनुहुन्छ, हामी सानो जातको, पानी नचल्ने जातको। यस्तो कुरा नगर्नुहोस् हजुर।
चुप लाग्नुहोस् तपाईँ। तपाईँ आफूलाई आफूले सधैँभरि किन सानो सोच्नुहुन्छ? तपाईँको सानो सोचले गर्दा नै सबै समाजले सानो भनेर हेप्ने गरेका हो। त्यसैले आफ्नो सोचलाई ठुलो बनाउनुहोस्। म तपाईँलाई माया गर्छु, तपाईँ मलाई माया गर्नुहुन्छ, यो भए पुगेन के यो समाजलाई सोच्न जरुरी छ र? सबैभन्दा ठुलो कुरा त एकअर्काको मन मिल्नुपर्छ। जात भात धर्म भनेको त सबै कुरा मान्छेले बनाएको हो र यसलाई माने पनि नमाने पनि हामीले नै हो।
म यो कुरा सब बुझ्छु रन्जिताजी, तर पनि यो हाम्रो माया प्रेमको कुरा चाहिँ प्लिज कहिले पनि नगर्नु होला। मैले भनिहालेँ, अस्ति म बाटोमा जाँदै थिएँ, जब हजुर अस्ति लड्न खोज्नुभयो, मैले च्याप्पै समाएँ, त्यो मेरो कर्तव्य थियो। यो नसोच्नु कि हजुरले मैले हजुरलाई माया गर्छु भनेर। माया त गर्थेँ होला, तर हामीलाई गाउँ समाज जात र हाम्रो परिस्थितिले गर्दा पनि यो हुन सक्दैन रन्जिताजी, म जान्छु।
सुन्नुहोस् त, एकछिन बस्नु न। तपाईँ किन हतार गर्नुभएको? हेर्नुहोस्, कर्तव्य हो भनेर मबाट टाढा हुनु नखोज्नुहोस्। म त मनमा नै तपाईँको भइसकेँ। अब तपाईँ जेसुकै भन्नु, यो जुनीमा म तपाईँ बाहेक अरूलाई सोच्न पनि सक्दिनँ। अब त्यो दिनदेखि खाँदा बस्दा सुत्दा हरेक ठाउँमा मलाई तपाईँकै याद आउँछ। अनि के यो संसारमा सबैभन्दा ठुलो जातै हो र सबैभन्दा ठुलो माया हो भनेर हामीले यो समाजलाई एउटा सन्देश दिनुपर्छ। त्यसैले तपाईँ यो जात भातको कुरा गरेर मबाट टाढिन नखोज्नुहोस्।
प्लिज रन्जिताजी, मलाई हजुरको मायामा बाँध्न कोसिस नगर्नु होला।
मलाई घरिघरि प्लिज भनेर हात नजोड्नुहोस् है। किन म राम्री छैन र? तपाईँलाई म राम्रो लाग्दैन र? के तपाईँ सधैँभरि सिङ्गलै बस्नुहुन्छ र? आखिरी जिन्दगी त बिहे गरेरै एकअर्कामा काट्ने हो नि। अब मलाई बिहे गर्दा तपाईँलाई के त्यस्तो आपत आइलाग्छ र? अब मेरो घर परिवार कसरी सम्हाल्नुपर्छ, के गर्नुपर्छ, त्यो मेरो जिम्मेवारी हो। तपाईँ डराउनु पर्दैन। यति भन्नुहोस् कि के म तपाईँको नजरमा राम्रो छैन र?
त्यस्तो होइन रञ्जिता दिदी, कुरा अरू नै छ। मैले भनिहालेँ नि, हजुर राम्रो हुनुहुन्छ, धनी हुनुहुन्छ, मनको पनि सहयोगी हुनुहुन्छ, तर पनि हाम्रो समाज, गाउँ, परिस्थिति, जातले गर्दा यो सम्भव छैन रञ्जिता दिदी।
अब मैले माया गर्नु के भुल हो र? मलाई तपाईँप्रति माया जाग्यो, मनमा नै मन पराएँ। यत्रो हिम्मत गरेर तपाईँलाई प्रस्ताव राख्दा पनि तपाईँले मलाई बुझ्नु भएन भने म यही हँसियाले रेटिएर आफ्नो प्राण दिन्छु। हेर्नुहोस्, तपाईँ मबाट टाढा हुनु पाउनुहुन्न।
हुन्छ, म हजुरलाई सोचेर खबर गर्छु।
यसमा सोच्नुपर्ने के कुरा छ र? मन पराउँछु भन्नु न, सकिगयो नि। अब मलाई तपाईँको मुखबाट यति सुन्न पाए अरू केही पनि चाहिँदैन। दुःख सुख त अब तपाईँले भात पकाए म घाँस काट्न जाम्ला, अब तपाईँले कोदालो खने अब सँगसँगै कुटो कोदालो म पनि गरौँला क्यारे।
त्यही त मैले भने नि, म हजुरलाई सोचेर खबर गर्छु। म लाग्छु ल।
हुन्छ। नाम पनि लठक, यो मान्छेको सोच पनि लठकै रहेछ। कमसेकम म जस्तो राम्रीले यस्तो प्रस्ताव राख्दा त कमसेकम हुन्छ भन्नु नि। अब मलाई पनि कता कता खै किन हो यो मान्छे असाध्यै मन पर्ने। यो उमेरै यस्तो भएर हो कि छिटो छिटो घाँस काटेर बरु घर जान्छु।
राजा कहाँ छस् अहिले त?
हेलो, कैसा? ए, त्यसको त्यत्रो हिम्मत। हजुर त्यही बसिस्यो, म आइहालेँ।
होइन है बुढा, तपाईँको त्यो छोरी भनाउँदी छोरो सुकुल गुन्डा कहाँ गएको छ हौ यतिखेरसम्म? घरमा आउने त अत्तो पत्तो छैन। छोरा छोरी पनि के भन्नु हौ, सौतिनी छोरा छोरीलाई कहिले आफ्नो बनाउन सकिँदो रहेछ। ओह मुन्टी, यतिखेर हो तेरो घर आउने समय? लाज सरम छैन, दुनियाँ गाउँ नै बुरुक्क पार्ने गरी त्यो हरि लट्ठक कि लट्ठक भन्ने छ लट्ठारिएर हिँडेको छस् र त। खुब राम्रो काम गरी जस्तो लाग्छ तँलाई।
तपाईँले देख्नु भएको छ म बिग्रेर हिँडेको?
बढी नबोल्ने, तँ जत्रै भए पनि तेरी आमा हो आमा। हुन त यस्ता जाबो सौताको छोरा छोरीलाई सिँगारेर कहिले आफ्नो हुन्छ? गाईको बाछा चाट्यो मुखभरि रौँ भने जस्तो।
ए बुढी, म जे गर्नुपर्छ म मिलाइहाल्छु नि यिनीहरूलाई। के कहाँ के गरेर आयो है छोरी?
म मिलाइहाल्छु नि, म मिलाइहाल्छु नि भनेर आफूले मात्र मिलाउने भए यो उमेरमा मलाई के खान बिहे गरेर ल्याएको थियो त?
सौतिनी आमा भनेको सौतिनी आमा नै हुँदो रहेछ। कमसे कम आमाको ठाउँमा राखिसकेपछि त आमाले जस्तो व्यवहार गर्नु नि। यस्तीलाई पनि आमा भन्नुपर्ने। कहीँ नभएको।
तैँले आमा भन्छस् भनेदेखि एउटा कुरा कान खोलेर सुन, त्यो कुजातसँग लट्ठारेर हिँडेर हाम्रो इज्जतमाथि दाग लाउन तँलाई लाज लाग्दैन?
कसलाई कुजात भन्नुभयो? कुजातको जस्तो अनुहार र सोच त तपाईँको छ। तपाईँको कति न कुजात र यो जात जान्ने हुँदो रहेछ।
ए जात भातको चाहिँ कुरो नगर्नु बुढी। छोरीको मन मिल्यो भने जात त जुनसुकै होस्, अब केटा र केटी दुई जात भएर उनलाई मन पर्यो भने म चाहिँ दिने भयो।
ल ल देऊ, तिम्रै घरको सबै जिम्मेवारी तिमी माथि छ भनेदेखि मलाई पनि भन्नु केही छैन। छोरालाई उचाल्दा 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 गुन्डै बनाएर छोड्यो, छोरीलाई अब ऊ लखर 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 डुलेर दुनियाँको अब के माग्न आउँछ भोलि हाम्रै घर झोली थाप्दै आउँछ अनि एक मानु पिठो दिएर पठाउनु के त नि?
होइन, दुःख पायो भने
त्यही त नि, धनी भएर चाहिँ के भएको छ र तपाईँको चाहिँ? काहीँ नभएको सोचेर नि सोच, कति गरिब। छि,
बढी मुख नलाग, अहिले आमासँग मुख लाग्दा त मुखै फुट्ने हानिदिन्छु
अन्त नि मेरो हातमा दही जमेर बस्यो होला नि, तिम्रो हात आउँदाखेरि म थापेर बस्नलाई।
दुवैजना बात चाहिँ नगर न, सल्लाहबाट समाधान गर्नु।
अनि आमा भइसकेपछि आमा जस्तो गर्न सक्दैन बुवा, कहाँबाट जन्म यस्तो चुडेल जस्तो आमा।
त्यही त छोरी, ए न तिमी त्यसो नभन, अब यो बुढीले पनि त्यसो भन्दैन, नकर हौ, झगडा गर्ने होइन, म मिलाइहाल्छु दुवैजनालाई।
यस कुरा कहिले पनि आमासँग भन्दिनँ।
त्यसो नगर न। छोरी,
यही छोरीलाई नि मुख हेरेर बस्नु थियो भने आज मसँग हात हाल्न आउँथ्यो भने तिमीसँग म बस्नु छैन।
ए बुढी न त्यस्तो
तिम्रो छोरा छोरी सिँगारेर।
बुढेसकाललाई बुढी बिहा नै यो दुःख पाउनु मेलो रहेछ ल, यो चाहिँ नहुने काम रहेछ। यो दुई गोड्का मिलाउनु चाहिँ साह्रै गाह्रो रहेछ।
तँलाई यो हात कसरी आयो? यो हिम्मत दिने को? भन् तँलाई मार्दैछु तँलाई।
चुरी फुरी यत्रो
अझ बोल्दैनस्?
भन्छ तैँले।
अझ बोल्दैनस्?
मेरो बहिनी
भन्।
भन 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 भन।
तल्लो गाउँको राजा र जिम्दारको छोरा काजी दुईजना मिलेर हजुरको छोरालाई मार्न थालिसकेको जङ्गलमा।
के भन्छ यो?
बाबु तेरो आमाले दिएको हो, बुढा हिँडेर जाऊ, मेरो छोरालाई मार्छ होला।
हजुर हजुर।
बाबु, मेरो बाबु।
आउनु।
मैले पहिले सम्झाएको थिइनँ, पहिले सम्झाएको होइन, पहिले सम्झाएको होइन।
नहान्ने होइन, यो सबको कारण।
नै म
हिँड्यो।
छोड्दिनु
छोड्नु राजा, त्यसलाई छोड्नु, यो नि म जस्तै छ।
उठ्नु न बुवा, उठ्नु न।
ए पापी, बरु हामी सबैलाई मार्दैन, मेरो बुढोलाई किन मारे? मलाई पनि मारिदिए है जिम्मालको छोरा, मलाई पनि मारिदिए, मेरो बुढो किन मारे?
बुवा।
नमस्कार, म हजुरहरूकै उही कलाकार गीता खड्का। आज हामीले एउटा सर्ट मुभी लिएर आएको छौँ। हजुरहरूलाई कस्तो लाग्छ? राम्रो लागे नराम्रो लागे जे जस्तो लागे पनि हामीलाई तल गएर कमेन्टमा गरेर सल्लाह सुझाव दिनुहोला। र यो सर्ट मुभीमा चाहिँ हामीले अलिकति केही फरक कथावस्तु लिएर आएका छौँ। यो कथाले मागेर नै हामीले यो गर्न पुगेका हौँ। कसैले पनि मेरो भगवान दर्शक रूपीहरूले मलाई कसैले पनि नराम्रो नसोच्नु होला, किनकि यसमा मैले जात भात मिसाउन मलाई रहर होइन, तर पनि काम गर्दै जाँदा बाध्यता लाग्यो। किनकि यो पहिला पहिला हाम्रो हजुरबा हजुरआमाको पालामा यही थियो। अबदेखि यो नहोस् भनेर हामीले चाहिँ सन्देशमूलक गराउन खोजेको हो। यसमा हजुरहरूले केही नराम्रो नसोचिदिनु होला। हाम्रो चल्ती चलनमा के छ भने जात भनेको दुई जात, एउटा छोरा अर्को छोरी, त्यति हो। तर त्यो बुझ्नुहुन्न, हाम्रो परम्पराले नराम्रै सोच्नुहुन्छ। अबदेखि हामीले भनेको कसैले पनि सुन्नुहुन्न, बुझ्नुहुन्न। कमसेकम हाम्रो यो सिरियल त देश विदेश सारा संसारमा छरेर बस्नु भएको आमा बुबा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण मेरो भगवान रूपीहरूले हेरिबस्नु भएको छ र हजुरहरूको माया पनि मलाई चाहिँदो पाएकी छु। यो कथावस्तु हजुरहरूलाई कस्तो लाग्छ, मैले ठिक गरेँ या बेठिक गरेँ, मलाई कमेन्टमा भन्न नभुल्नुहोला। र मैले गल्ती गरेँ भने पनि मलाई सुधार्ने मौका दिनुहोला हजुरहरूले। हजुरहरूको आशीर्वाद अनि थोरै मायाको एकदम आशा गरिबसेको छु। हस् त, नमस्ते।